कोरोना संक्रमितको उचित उपचार, हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। एमाले कार्यदलको बैठक जारी, सहमतिमा हस्ताक्षर हुने नेताहरूको दाबी। चीनबाट 8 लाख मात्रा कोरोना विरुद्धको खोप नेपाल आइपुग्यो। 60 वर्ष मुनिको उमेर समूहलाई खोप लगाउने तयारी। दार्चुला र पाल्पामा बाढी पहिरोमा परी 4 जनाको मृत्यु। तनहुँमा 178 घर परिवार विस्थापित। पर्साका आधा दर्जन गाउँ डुबानमा। हाइटीको राष्ट्रपतिको हत्यामा अमेरिकन र कोलम्बियन नागरिक संलग्न। 15 जना कोलम्बियन र 2 अमेरिकी नागरिक पक्राउ। र पहिलो एक दिवसीय क्रिकेटमा इङ्ल्यान्ड विजयी, पाकिस्तान 9 विकेटले पराजित।
Oh, that's a jaffa. That's an absolute beauty. Is he waiting?
अब खबरको सिलसिला प्रारम्भ गरौँ एमाले बैठक सम्बन्धी प्रसङ्गबाट। नेकपा एमालेको विवाद समाधान कार्यदलको बैठक झण्डै 1.5 घण्टा ढिलो गरी सुरु भएको छ। बिहान 11:30 बजे बस्ने भनिएको बैठक केही बेर अघि मात्रै सुरु भएको झण्डै 1.5 घण्टा ढिलो गरी सिंहदरबार स्थित अर्थ मन्त्रालयमा बैठक सुरु भएको हो। आजको बैठकमा रावल र विष्णु पौडेलले तयार पारेको सहमतिको मस्यौदामा छलफल गरेर अन्तिम रूप दिने कोसिस हुने नेताहरूले बताएका छन्। माधव नेपाल समूहबाट कार्यदलमा सदस्य रहेका नेताहरू ढिलो गरी बैठक स्थलमा पुगेका छन्। बिहिबार साँझ बैठक स्थलबाट बाहिरिने क्रममा माधव समूहका कार्यदल सदस्य घनश्याम भूषालले 10 दिनदेखि वार्तामा कुनै प्रगति नभएको खुलासा गरेका थिए। ओली समूहका नेता सुभाष नेमुवाङले भने शुक्रबार बिहान बस्ने बैठकले सहमतिको टुङ्गो लगाउने बताएका थिए। कार्यदलकै पहलमा बुधबार साँझ एमाले अध्यक्ष केपी ओली र वरिष्ठ नेता माधव नेपालबीच होटल मेरियटमा वार्ता भएको थियो। वार्तामा दुई नेताहरूबीच पार्टीभित्र शक्ति बाँडफाँटबारे कुरा भए पनि सहमति भने जुट्न सकेको थिएन। विश्व ब्याङ्कले कोरोना विरुद्धको खोप खरिदका लागि नेपाललाई आर्थिक सहायताको प्रतिबद्धता जनाएको छ। भर्चुअल पत्रकार सम्मेलनमा विश्व ब्याङ्कका नेपाल निर्देशक फरिस हदाद जरभोसले नेपालले अनुदानमा उपलब्ध गराइने खोपको प्रतीक्षा गर्न नहुने बताउँदै सहयोगको प्रतिबद्धता जनाए। निर्देशक फरिसले कोभ्याक्स संयन्त्रले सेकेन्ड विन्डो कार्यक्रम मार्फत वितरण गर्ने खोप खरिद गर्नुपर्ने समेत बताए। विश्व ब्याङ्कले यसअघि अमेरिकी कम्पनी जोन्सन एन्ड जोन्सनबाट हुने खोप खरिदमा आर्थिक सहायताको प्रतिबद्धता जनाएको थियो। निर्देशक फरिसले नेपालले पैसाकै कारण खोप ल्याउन ढिलाइ हुन नहुने बताए। नेपाललाई खोप खरिदका लागि आवश्यक पर्न सक्ने 260 मिलियन डलर समेत सघाउन ब्याङ्क तयार रहेको उनको भनाइ थियो। नेपालको कुल जनसङ्ख्याको 72% अर्थात् 30 मिलियन जनसङ्ख्यालाई 2 मात्रा खोप लगाउन 44 मिलियन मात्रा खोप आवश्यक हुन्छ। कोभ्याक्सले प्रतिबद्धता जनाएको 13 मिलियन मात्राले नेपालको 20% जनसङ्ख्यालाई लगाउन पुग्दछ। नेपालले चीनसँग खरिद गरेको कोरोना भाइरस विरुद्धको 8 लाख मात्रा खोप नेपाल ल्याइएको छ। नेपाल वायुसेवा निगमको वाइड बडी जहाजले आज बिहान भेरोसेल खोप ल्याएको हो। आजदेखि साउन 8 गतेसम्म 3वटा उडान मार्फत खोप ल्याउन लागि स्वास्थ्य मन्त्रालयले जनाएको छ। सरकारले चीनको सिनोफार्म कम्पनीबाट भेरोसेल खोप खरिद गरेको हो। 60 वर्ष मुनि उमेर समूहकालाई प्राथमिकताका आधारमा खोप लगाउने स्वास्थ्य मन्त्रालयको तयारी छ। यस्तै कोभ्याक्स सुविधा मार्फत आउने खोप पनि छिट्टै ल्याउने मन्त्रालयले जनाएको छ। यसअघि कोभ्याक्स मार्फत 3,48,000 मात्रा खोप आएको थियो। नेपालमा अहिलेसम्म 42,48,000 खोप आएको छ। नेपालमा 18 वर्षभन्दा माथिका कुल 2 करोड 20 लाख जनसङ्ख्यालाई खोप लगाउने लक्ष्य लिइएको छ। हालसम्म 8,51,300 जनालाई दोस्रो मात्रा र 26,11,807 जनालाई पहिलो मात्राको खोप लगाइएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पछिल्लो समय सरकारले कृषि क्षेत्रमा लगानी बढाउँदै गएको छ। सरकारले लगानी बढाउँदै लगेपछि किसानहरूलाई धेरै कुरामा सहज हुन थालेको छ। तर बैतडीको पाटन नगरपालिकाका किसानहरू भने यस्तो सहजता महसुस गर्न पाएका छैनन्। तरकारीको बिउ उत्पादनमा लागेका स्थानीय किसानहरूले बजारको अभावमा शास्ति भोग्नु परेको छ भने कतिपयले पेसा परिवर्तन गर्ने सोच बनाउन थालेका छन्।
बैतडीको पाटन नगरपालिका 8, 9 र 10 का किसानहरूले केही वर्ष अघिदेखि तरकारीको बिउ उत्पादन थालेका थिए, तर अहिले बजारको अभाव र व्यवस्थापनको समस्याले उनीहरू पलायन हुने अवस्था आएको छ। जिल्लाभित्र बजार नपाउँदा डडेलधुरा गएर बेच्नु पर्ने र महिनौसम्म पैसा नउठ्ने गरेको उनीहरूको गुनासो छ।
वर्षमा अब समग्र रूपमा 15देखि 20 कुइन्टल जति मसिनो बिउ उत्पादन हुन्छ, करिब करिब 12-15 लाखको हुन्छ। अब त्यसको खासै बजार व्यवस्थापन छैन, बैतडीबाट त्यस्तो खासै त्यस्तो भएको छैन। डडेलधुरा ती एग्रोभेटहरूमा बेच्नुपर्ने अवस्था हुन्छ।
घर घरमा क्विन्टलका हिसाबले विभिन्न तरकारीको बिउ उत्पादन गर्ने किसानहरू अहिले निराश बनेका छन्। यहाँका किसानहरूले केराउ, पालुङ्गो, रायो, धनियाँ लगायतका बिउ उत्पादन गर्दै आएका छन्। निकै मेहनत गरेर उत्पादन गरेको बिउको मूल्य नपाउँदा अन्य विकल्प खोज्नुपर्ने अवस्था आएको उनीहरूको भनाइ छ।
राम्रो बजार छैन यता। बिउ 6 महिनासम्म कृषकहरूले यति धाई नधाई गरेर पनि खायो, अनि पानी सानी त पर्याप्त भए पनि अब हाम्रोमा त्यो छैन सर, बजारको अभाव छ हामीलाई।
यता स्थानीय जनप्रतिनिधिहरूले भने सकेसम्म कृषकहरूको समस्यालाई सहजीकरण गरिरहेको दावी गरेका छन्। कृषकहरू खेतसम्म सडकको पहुँच पुर्याइदिने, विभिन्न उपकरण तथा अनुदान सहयोग गर्ने गरे पनि बजारीकरणको लागि आफूहरूलाई पनि धेरै अनुभव नभएको उनीहरूको भनाइ छ।
कृषकहरूसँग गएर हातेमालो गर्ने, केही अनुदानका कुराहरू दिने र उनीहरूलाई प्रोत्साहन गर्ने, उनीहरूको मनोबल बढाइदिने, उनीहरूको कष्ट कम होस् भन्ने हिसाबले सडक सञ्जालसँग पनि उनीहरूको खेतबारी घर नजिक सडक सञ्जाल पुर्याइदिने र यसो गर्दाहरू कृषकहरू आकर्षित भएका छन्।
बैतडी डडेलधुरा सडक छेउछाउको यो क्षेत्र तरकारी र बिउ उत्पादनको लागि नगरपालिकाको पकेट क्षेत्र हो। सयौं क्विन्टल बिउ तथा तरकारी उत्पादन गर्न सक्ने क्षमता यहाँका किसानहरू राख्दछन्। बैतडीबाट लोकेश साउदको रिपोर्ट।
दार्चुलामा पहिरोले पुरिएर एकै परिवारका 2 सहित 3 जनाको मृत्यु भएको छ। दार्चुला प्रहरीका अनुसार जिल्लाको नौगाड गाउँपालिका 3 को चौखुट्टेमा अविरल वर्षासँगै आएको पहिरोले घर पुरिँदा एकै परिवारका हजुरआमा र नातिनीको मृत्यु भएको हो। पहिरोले घर पुर्याउँदा 72 वर्षीय गेउली ठगुर्ना र उनकी 3 महिनाकी नातिनी मन्जरी ठगुर्नाको मृत्यु भएको हो। प्रहरीका अनुसार नन्दो ठगुर्ना र गोठे टमटाको घरमा पनि क्षति पुगेको छ। त्यस्तै पहिरोमा परेर सोही स्थानका 29 वर्षीय लक्ष्मण सितौलीको पनि मृत्यु भएको छ। उता पाल्पाको तिनाउमा पनि पहिरोले घर पुर्याउँदा एकजनाको मृत्यु भएको छ। एक बालक बेपत्ता भएका छन् भने अन्य 7 जना घाइते भएका छन्। गएको बुधबारदेखि परेको अविरल वर्षापछि तनहुँका विभिन्न ठाउँका 178 घर परिवार पहिरोको उच्च जोखिममा रहेका छन्। घर जोखिममा रहेपछि आमा समूह, विद्यालय, छिमेकी तथा आफन्तजनकोमा शरण लिन बाध्य भएका छन्। बन्देपुर गाउँपालिकामा मात्र 132 र रिसिङ गाउँपालिकामा 46 घर परिवार विस्थापित भएका छन्। यस गाउँपालिकाको वडा नम्बर 2 मा रहेको खहरे खोलाले 5 घर बगाएको छ। धारापानी, रामकोट र कल्चोकका बासिन्दा विस्थापित भएका छन्। बाढी पहिरोबाट प्रभावितलाई सुरक्षित ठाउँमा स्थानान्तरणका लागि पहल गरिएको छ। जोखिममा रहेका घरमा नबस्न र सुरक्षित ठाउँमा गएर बस्न आग्रह गरिएको छ। त्यसैगरी बन्देपुर गाउँपालिका 1 मा रहेको कौसिनी छाप ठाडो खहरे खोलाले आसपास क्षेत्रका 60 घर परिवार पहिरोको कारण उच्च जोखिममा परेको बताइएको छ। रेशङ गाउँपालिका 5मा 12 घर उच्च जोखिममा रहेका छन्। गाउँपालिकाका अनुसार 6 घरमा पूर्ण र 40 घरमा आंशिक क्षति भएको छ। काभ्रेको बनेपा स्थित पुल बजारमा रहेको पुल पुण्यमाता खोलामा आएको बाढीका कारण डुबानमा परेपछि अरनिको राजमार्गमा आउजाउत गर्ने सवारी साधनलाई समस्या भएको छ। वर्षायाम लागेसँगै सो खोलामा बाढी आएपछि खोला आसपासमा डुबान हुने गरेको छ। डुबानबाट खोला छेउका बस्ती डुबानमा पर्नुका साथै सवारी साधन सञ्चालनमा समेत समस्या हुने गरेको छ। नगरपालिकाले खोलाको करिडोर निर्माणका लागि समयमै व्यवस्थापन गर्न ध्यान नदिँदा यस्तो समस्या भएको हो। भल्ले आधा घण्टा जति अवरुद्ध भएको सडक अहिले भने सुचारू भइसकेको छ। त्यहाँ सडक होचो भएकाले वर्षायाममा यस्तो समस्या आउने गरेको बताइएको छ। एभिन्युज खबरका जिल्ला संवाददाता राजेश चन्द्र राज भण्डारीलाई सम्मान गरिएको छ। राज भण्डारी सहित राष्ट्रिय उपभोक्ता मञ्चको टोलीलाई बजार अनुगमनमा महत्त्वपूर्ण भूमिका खेलेको भन्दै बागलुङ नगरपालिकाले सम्मान गरेको हो। उपभोक्ताको हक हितको पक्षमा अभियान चलाउँदै आएको राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष शैलेन्द्र कुमार श्रेष्ठ, सदस्यहरू जयलाल सापकोटा, रामप्रसाद शर्मा, गोमा शर्मा, सरस्वती रेग्मी र कोपिला कणेललाई समेत सम्मान गरिएको थियो। उपभोक्ता मञ्चले जिल्लामा बजार अनुगमन गरेर व्यवसाय र उपभोक्तालाई सचेत गराउन भूमिका निर्वाह गरेकाले सम्मान गरिएको नगरपालिकाले जनाएको छ। भारतको मिचाहा प्रवृत्तिका कारण पर्साका आधा दर्जन गाउँ डुबानमा परेका छन्। वर्षामा जमेको पानी खोल्न भारतले अवरोध पुर्याउँदा नेपालतर्फका आधा दर्जन गाउँ वर्षेनी डुबानमा पर्दै आएका छन्।
भारतले सीमा क्षेत्रमा निर्माण गरेको नहरका कारण वर्षाको पानी नेपालतर्फ जम्दा पकाहा, मैनुर, धोरे, भेलाहा, अमरपट्टि र भौवा गाउँ डुबानमा पर्दै आएका छन् भने करिब 800 घर परिवार वर्षेनी डुबानको समस्या भोग्न बाध्य छन्। भारतको भूभागमा पर्ने घोडासहनको नहरको कारण साइफन बनाउन नदिँदा आफूहरू डुबानमा पर्ने गरेको स्थानीयको भनाइ छ। समस्याबारे प्रदेश 2 सरकारको ध्यानाकर्षण गराउँदा पनि सुनवाई नभएको उनीहरूको गुनासो छ।
अब बारिस हुन्छ, इन्डियाको यो नहर छ, नदीले पानी छोड्छ, इन्डियाको नहर छ, नहरले पानीलाई छेकिदिन्छ, पानी पास हुँदैन। अनि यो धोबियाटोला गाउँ लगायत सबैठुवा, उतातिरको गदियानी, भेडियारी, तपाईँको लावर थकरी, खेसराहा, भेलाहा, पकहा, धोरे जम्मै क्षेत्रहरू डुबानमा पर्छ यो इन्डियाको नहरले गर्दा, यो घोडासन क्यानालले गर्दा।
साइफन निर्माणका लागि आग्रह गर्दा भारत सरकार र वीरगञ्जमा रहेको भारतीय महावाणिज्य दूतावासले वास्ता गरेका छैनन् भने भारतीय सीमा सुरक्षा बल एसएसबीले अवरोध गर्ने गरेको छ।
जुन भारतको एसबी जो बोर्डर सेक्युरिटी फोर्स छ त्यो अलिकति दादागिरी गरिरहेको छ। अब हामी आफ्नो गाउँमा आफ्नो घर बनाएर बसेका थियौँ, त्यहाँको बाटो बनाउँदाखेरि म कहाँ पनि अहिले भर्खरै केही दिन अगाडि कम्प्लेन आएको थियो, गाउँपालिकाको बजेटले वार्डमा बाटो बनाइरहेको थियो, त्यो बाटो बनाउन नदिई अवरोध गरेको थियो।
दुई देशबीचको समस्या भएकाले कूटनीतिक पहल गरी समस्या समाधान गर्नुपर्ने प्रशासनको भनाइ छ।
हाम्रो चाहिँ डिस्ट्रिक्ट लेभलको मिटिङ हुँदाखेरि पारीको डिएम साहबहरूसँग हामी त्यो कुरा उठाउँछौँ। हामीले त्यहाँ भएको समस्या यस्तो यस्तो रहेछ, कम्तीमा चाहिँ पानी जाने साइफन लगायतको व्यवस्था गरेर त्यो पानीको निकास भइदियो भने त्यो जमिन त्यताको चाहिँ जमिन डुबान हुने थिएन भन्ने खालको कुरोहरू हामी राख्छौँ। र सेक्युरिटीको लेभलमा अब त्यहाँ चाहिँको लोकली लेभलमा त्यहाँको स्थानीय स्तरमा कुरा भइरहेको अवस्था पनि छ।
सबैभन्दा बढी डुबान हुने क्षेत्रमा दलित र मुस्लिम समुदायको बस्ती रहेको छ। वीरगञ्ज ब्युरोको रिपोर्ट।
चितवनको सेती दोभानमा पहिरोले अवरुद्ध भएको मुगलिन नारायणगढ सडक खण्ड एकतर्फी सुचारू भएको छ। बिहिबार बेलुकीदेखि अवरुद्ध भएको सडकमा पहिरो हटाएपछि एकतर्फी बाटो सुचारू भएको हो। नारायणगढ मुगलिन सडक खण्डको 4 किलो र सेती दोभानमा पहिरो खस्ने क्रम नरोकिँदा दैनिक जसो राजमार्ग अवरुद्ध हुने गरेको छ। सो सडक खण्ड अन्तर्गत दर्जनभन्दा बढी स्थानमा नेट जाली राखेपछि पहिरो झर्न रोकिएको छ। तर सेती दोभानमा भने सडक विस्तारको समयमा नेट जाली नराख्दा अहिले जोखिम निम्तिएको सडक डिभिजन कार्यालय भरतपुरले जनाएको छ। सडक डिभिजन कार्यालयले 2वटा लोडर र 1वटा ब्रेकरको प्रयोग गरी पहिरो हटाउने कार्य गर्दै आएको छ। सेती दोभानको पहिरोमा ठूला चट्टानहरू जुनसुकै अवस्थामा झर्न सक्ने जोखिम भएका कारण रातको समयमा सवारी आवागमन रोक्ने गरिएको छ। नारायणगढतर्फ जाने सवारी साधनहरूलाई बेलुकी 7 बजे मुगलिन बजार र कुरिन्टारमा रोकिँदै आएको छ भने मुगलिनतर्फ आउने सवारी साधनलाई रामनगरमा रोक्ने गरिएको छ।
यसरी रोकिएका सवारी साधनलाई बिहान 7 बजेपछि मात्रै आवजावत गर्न दिइएको छ। अब बाँकी खबर। काम गरेको भुक्तानी नपाएको भन्दै जलस्रोत तथा सिँचाइ डिभिजन कार्यालय रौतहटमा निर्माण व्यवसायीहरूले तालाबन्दी गरेका छन्। कार्यालयले ठेक्का दिएका योजनाहरूको भुक्तानी नदिँदा निर्माण व्यवसाय मर्कामा परेको भन्दै निर्माण व्यवसाय सङ्घ रौतहटले कार्यालयमा तालाबन्दी गरेको हो। सिँचाइ योजनाको कामको रकम अन्य शीर्षकमा रकमान्तर गरी उपभोक्ता समितिहरूलाई बाँडेको आरोप निर्माण व्यवसायीको छ।
अब हाम्रो त कतिपय भुक्तानीहरू नै बाँकी छ हैन। अब यो बिचमा 24 गतेवाला पनि कुरा थियो बन्द हुने, फेरि थपियो 7 दिन। त्यसले गर्दा काम गर्न त साह्रै अप्ठ्यारो नै हुन्छ। अब धेरैजनाको भुक्तानी छ, गर्नुपर्ने कामहरू केही भइरहेकै छ। हामी अन्तिम नापी गर्ने प्रक्रियामा छौँ अहिले।
आर्थिक वर्षको अन्तिममा पनि रकम भुक्तानीका लागि प्रदेश सरकारले समेत कुनै चासो नदेखाएको उनीहरूको आरोप छ। भुक्तानीका लागि प्रदेश सरकारले नै पहल नगरेको डिभिजन कार्यालयले जनाएको छ। प्रदेश सरकारबाट उपभोक्ता समिति मार्फत भएका कामको भुक्तानी मात्र दिएको डिभिजन कार्यालयको भनाइरहेको छ। गैराती रौतहटको चन्द्रपुरमा दुई समूह बीच झडप हुँदा 10 जना घाइते भएका छन् भने एकजनाको मृत्यु भएको छ। जग्गा सम्बन्धी विवादका कारण चन्द्रपुर नगरपालिका वडा नम्बर 8 बस्तीपुरमा राति करिब 10 बजेतिर दुई पक्ष बीच भएको झडपमा एकजनाको मृत्यु भएको हो। इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुरका अनुसार झडपका क्रममा 8वटा मोटरसाइकलमा आगजनी भएको छ। झडपका क्रममा जगनारायण चौधरी, श्रीराम चौधरी र लक्ष्मी चौधरीको घर समेत तोडफोड भएको छ। आफ्नै परिवारजनको घर तोडफोड भएको देखेर स्थानीय 70 वर्ष जगन्नाथ चौधरीको हृदयघातबाट मृत्यु भएको प्रहरीको भनाइ छ। रौतहटको गौरमा एक व्यक्तिको शव फेला परेको छ। गौर नगरपालिकाको 5 नम्बर ओडा कार्यालय नजिकैको ढलमा शव फेला परेको हो। ओडा कार्यालयको ठिक अगाडिको नालामा 55 वर्षीय पुरुषको शव देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। मृतक गौर नगरपालिका 5 का मुस्लिया धुनिया रहेको प्रहरीले जनाएको छ। ढलको पानीमा घोप्टो परेको अवस्थामा उनको शव फेला परेको थियो। मृतकको शवलाई पोस्टमार्टमका लागि जिल्ला अस्पताल पठाइएको र घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। नायिका तथा निर्मात्री जेनी कुँवरले आत्महत्या गरेकी छन्। प्रहरी वृत्त बानेश्वरका अनुसार उनले आफू बस्दै आएको काठमाडौँको थापा गाउँ स्थित सनराइज सिटी अपार्टमेन्टमा झुन्डिएर आत्महत्या गरेकी हुन्। प्रहरीले आत्महत्याको कारण डिप्रेसन हुन सक्ने बताएको छ। उनी विगत एक वर्षदेखि डिप्रेसनमा रहेकी थिइन्। जेनी विगत केही समय यता पशुपति मन्दिर परिसरमा साधु भेषमा बसिरहेकी थिइन्। केही दिन अघि उनको पशुपति परिसरमै विवाद समेत भएको थियो। प्रहरीले अपार्टमेन्ट पुगेर घटनाको विषयमा अनुसन्धान गरिरहेको छ। प्रहरीका अनुसार जेनीको सुसाइड नोट समेत भेटिएको छ। जेनीले चलचित्र धुम, मैदान, मिस्टर डन, हलचल, घायल, जीवनदाता, त्यागी मान्छे, हाम्रो मिलन कहिले हुन्छ, बिन्तीपत्र, अभिमन्यु लगायतमा काम गरेकी थिइन्। नेपाली कंग्रेसका 50,000 कार्यकर्ताले आफ्नो क्रियाशील सदस्यता नवीकरण गरेका छैनन्। 5 वर्षअघि 13औं महाधिवेशनमा क्रियाशील रहेका 50,000 कार्यकर्ताले यस पटक नवीकरणका लागि आवेदन नदिएका हुन्। यति ठूलो संख्यामा क्रियाशील सदस्यता नवीकरण नभएपछि क्रियाशील सदस्यता छानबिन समितिले खोजी थालेको छ।
भदौ 16 देखि 19 गतेसम्म हुने 14औं महाधिवेशनका लागि नेता रमेश लेखक नेतृत्वको क्रियाशील सदस्यता छानबिन समितिले काम गरिरहेको छ। कंग्रेसको 13औं महाधिवेशनमा कंग्रेसका क्रियाशील सदस्य 4,70,000 थिए, तर यसपटक त्यसमध्ये जम्मा 4,20,000 जनाले मात्रै नवीकरण गरेका छानबिन समितिका प्रवक्ता प्रदीप पौडेलले जानकारी दिए।
अहिलेसम्म मेरो विचारमा 50,000को हाराहारीमा नवीकरण चाहिँ भएको छैन पुरानो सङ्ख्यासँग ट्याली गर्दा।
अब त्यसमा चाहिँ कतिपय मृत्यु भएको सङ्ख्या पनि हुनसक्छ, कतिपय अब विदेश गएको पनि हुनसक्छ, अब कतिपय चाहिँ अब जागिर अथवा अरू विभिन्न कारणले इन्ट्री गर्न नमिल्ने पनि हुनसक्छ, कतिपयले चाहिँ काङ्ग्रेसकै सदस्यता त्यागेको पनि हुनसक्छ।
क्रियाशील सदस्यता नवीकरण नहुनुको कारण मृत्यु, विदेश गएको र बाँकी धेरैमा पार्टीप्रति आकर्षण नभएको हुन सक्ने अनुमान गरिएको छ। कंग्रेस कार्यकर्ताले सदस्यता नवीकरण नगर्नु समीक्षा र खोजीको विषय बनेको पौडेलले बताए।
18देखि 40 वर्ष उमेर समूहका नयाँ सदस्यहरूको सङ्ख्या 45% छ। यत्रो धेरै युवाहरू आकर्षित भएको यो बेलामा पहिल्यै सदस्य भइसकेकाहरूले किन छोडे त? यत्रो धेरै चाहिँ पुरा के अरे क्रियाशील सदस्यता पाइएन भनेर लिनका निम्ति एकदमै धेरै चाहिरहेको अवस्थामा भइरहेकाहरू किन छोडे त? त्यो कुरा चाहिँ हामीले समीक्षा गर्नुपर्छ।
देशभरका 500 भन्दा बढी ओडामा देखिएको विवाद मध्ये 200 ओडाको विवाद समाधान भएको समितिले जनाएको छ। 6743 वटा मध्ये करिब 200 वटामा नयाँ क्रियाशील वितरण सच्याउन माग गर्दै उजुरी दर्ता भएका छन्। समितिले समाधान निकाल्नै नसक्ने खालका उजुरी रहेको खण्डमा त्यसलाई शीर्ष नेताहरूको जिम्मेवारीमा दिइने भएको छ। शीर्ष तहमा पनि सहमति जुट्न नसके ती स्थानमा पुरानै प्रतिनिधि कायम गरी महाधिवेशन गर्ने निर्णय पार्टीले गरेको छ। त्यस्तै समितिले सहमतिमा मात्र निर्णय गर्ने भएको छ। बहुमतको आधारमा निर्णय गर्ने अधिकार समितिलाई छैन। एभिन्युज खबरका लागि शीतल रिजाल, काठमाडौँ।
प्राय सुक्खा क्षेत्र काभ्रेको साबिक अनैकोट गाविसको तल्लो भागलाई सिंचित गर्ने गरी करिब 9 किलोमिटर लामो टटले माथिल्लो ढोडेबेसी सिँचाइ कुलो निर्माण भएपछि किसानहरूमा खुसी छाएको छ। एसियाली विकास बैङ्कको सहयोगमा समुदाय व्यवस्थित सिंचित कृषि क्षेत्र सहयोग कार्यक्रम अन्तर्गत 3 करोड 30 लाख लागतमा कुलो निर्माण भएपछि यो क्षेत्र सिंचित भएको छ।
सिँचाइ कुलो निर्माणपछि किसानहरू सोचे अनुसार खेती गर्न पाउँदा उनीहरूमा खुसी छाएको छ। पहिला किसानहरूले नै जसोतसो खनेर बनाएको कुलो बाढी आएपछि बगाउने गर्दा पटक पटक बनाउनु पर्ने बाध्यता थियो। ठाउँ ठाउँमा कुलो भत्किने र पानी चुहिनेका कारणले गर्दा निकै दुःख गरेर खेती गर्नुपर्ने अवस्थाको पक्की कुलो निर्माण भएसँगै अन्त्य भएको किसानहरू बताउँछन्।
25 वर्षपछि सिजनमा धान रोपाइँ धान दिवस यही पाँचखाल नगरपालिका वडा नम्बर 2 मा सञ्चालित भएर धान रोपाइँ दिवस मनाइयो। यो खुसीको कुरो हो। यो प्रोजेक्ट आएपछि सेमाइसी प्रोजेक्ट, झिन्झा सिँचाइ डिभिजन र हाम्रो उपभोक्ता समितिको तर्फबाट किसानको पुरा सहयोगले हामी यहाँसम्म आइपुग्यौँ र अहिले सिजनमा पनि हामी अफ सिजनमा पनि तरकारी बाली अन्न खेती गर्न सफल भयौँ।
टटले माथिल्लो ढोडेबासी सिँचाइ कुलो उपभोक्ता समितिका अध्यक्ष शिवप्रसाद खतिवड़ाले 2049 सालमा कच्ची अस्थायी रूपमा निर्माण गरेर कुलो बाँध छेउछाउका किसानहरूले मात्रै उपभोग गर्दै आएका थिए। अहिले पक्की कुलो निर्माण भएर 9 किलोमिटर तलसम्मका क्षेत्रमा समेत सिँचाइ भएपछि किसानहरूमा खुसी छाएको बताए।
हिउँदे सिँचाइ नहुनुभन्दा अगाडि पनि हामी चाहिँ बहुत दुःख पाएको थियौँ कुलोबाट। त्यो बाँध आज लायो, बेलुका बाढी आउँछ लगिहाल्यो कुलो। त्यस्तै धेरै दुःख कष्ट हामी झेल्दै आएका थियौँ। यो आएर चाहिँ हामीलाई धेरै धेरै खुसीको कुरा छ।
आकाशे पानीको भरमा मात्रै खेती गर्नुपर्ने ठाउँमा अहिले जेनतेन करिब 5 किलोमिटर कुलो खनेर पानी ल्याउने गरिएको थियो। 2075 सालबाट जिल्ला सिँचाइ कार्यालयको सहयोग प्राप्त भएपछि केही मात्रामा भएको कुलो निर्माण एडिबीको सहयोगमा पूर्ण रूपमा निर्माण भएको हो। कुलो निर्माण कार्य सम्पन्न भएपछि प्रत्यक्ष रूपमा 230 घरधुरीका करिब 1300 जनसङ्ख्या लाभान्वित भए पनि अप्रत्यक्ष रूपमा 700 घरधुरीका परिवारलाई लाभ पुगेको छ।
भोजपुरको अरुण गाउँपालिकाको सुक्खाग्रस्त क्षेत्रका स्थानीयको सिँचाइको समस्या टरेको छ। जिल्ला समन्वय समिति र गाउँपालिकाको साझेदारीमा अरुण नदीबाट लिफ्ट सिँचाइ योजना सञ्चालनमा आएसँगै कृषकको वर्षौंदेखिको सिँचाइको समस्या हटेको हो।
कृषिका लागि निकै राम्रो सम्भावना बोकेको अरुण गाउँपालिकाको माझीटारमा सिँचाइको व्यवस्था नहुँदा स्थानीयलाई समस्या हुने गरेको थियो। 3 कमाई लाग्ने समथर जमिन खेतीयोग्य भए पनि स्थानीयले त्यसबाट लाभ लिन सकेका थिएनन्। तर गाउँपालिकाले साझेदारी गरेर सिँचाइ योजना सञ्चालनमा ल्याएपछि भने स्थानीय उत्साहित भएका छन्। गाउँपालिकाले साझेदारी गरेर 16,50,000 लागतमा सिँचाइ योजना सञ्चालनमा ल्याएको हो।
माझी गाउँ भन्ने यो जुन अरुण गाउँपालिका वडा नम्बर 6 जरायटारको माझी गाउँ भन्ने बस्तीमा त्यहाँ चाहिँ लगभग 40-45 घरको हाराहारीमा चाहिँ हुनुहुन्छ घरधुरी सङ्ख्या। यो चाहिँ हाम्रो चाहिँ जम्मा 16.5 लाख।
गाउँपालिकाको 6,50,000 र जिल्ला समन्वयन समिति भोजपुरको 10 लाख लागतमा सिँचाइ योजना सञ्चालन भइरहेको छ। वडा नम्बर 6 को अरुण नदी किनाराबाट सञ्चालनमा आएको यो योजना अन्तिम चरणमा पुगेको छ। योजनाको माझीटारमा करिब 45 घर परिवार लाभान्वित हुने भएका छन्। स्थानीयको खानेपानी तथा सिँचाइको समस्या समाधानका लागि गाउँपालिकामा 5वटा लिफ्ट खानेपानी तथा सिँचाइ योजना सञ्चालन भइरहेको गाउँपालिकाले जनाएको छ। अबको 4-5 वर्षमा गाउँपालिकाको घर घरमा पिउने पानी तथा सिँचाइको सुविधा पुर्याउने गाउँपालिकाको दावी छ।
हामी सबै चाहिँ वडाहरूको चाहिँ एउटा भूगोललाई हामी समेट्छौँ र अन्त्य माथि कलेक्सन हामी चाहिँ गर्छौँ सबभन्दा टुप्पामा। अनि यो पानी अलि डिस्ट्रिब्युट गर्दै गर्दै अनि माथिको पानी चाहिँ अनि जहाँ जहाँ अब माथि माथि लेभल हाइटमा चाहिँ बस्तीहरू छ त्यहाँ पुऱ्याउँछौँ। र अब हामी त्यति मात्रै होइन, हामी माछा पोखरी, तपाईँको गाई पालन, बाख्रा पालन, पानीको सदुपयोग के के गर्दा चाहिँ पानीबाट चाहिँ हामीलाई चाहिँ फाइदा हुन्छ, के के उत्पादन गर्न सक्छौँ, हामी त्यो तयारीमा अरू गाउँपालिका।
माथिल्लो भेगमा रहेका पानीको मुहान सुक्दै गएकाले बाध्य भएर गाउँपालिकाका जनतालाई सिँचाइको सहजताका लागि लिफ्ट योजना सञ्चालन गरिएको हो। डाँडामा भएका बस्तीका लागि लिफ्ट बाहेक अन्य विकल्प नभएपछि अरुण नदी किनारबाट लिफ्ट योजना सञ्चालन गरिएको गाउँपालिकाको भनाइ छ। सिँचाइ तथा खानेपानी योजनाले स्थानीयको समस्या समाधान हुने जिल्ला समन्वय समितिको भनाइ छ।
दुईटा तिनवटा जति चाहिँ लिफ्ट सिस्टमको चाहिँ खानेपानी सञ्चालन गर्न एकदम तयारीमा लागिरहनु भएको छ। त्यो तयारीमध्ये लिफ्ट सिस्टमको चाहिँ एउटा खानेपानीमा चाहिँ हाम्रो जिल्ला समन्वय समितिको पनि पैसा चाहिँ लगानी भएको र त्यसलाई चाहिँ अब चाहिँ केही समय अगाडि नै चाहिँ खानेपानी जहाँसम्म पुर्याउनु पर्ने पुर्याइसकेको, तर चाहिँ अहिले प्राविधिक रूपमा चाहिँ अलिकति चाहिँ के अरू चाहिँ सुधार गर्नुपर्ने भनेर चाहिँ त्यसलाई रोकाएको रहेछ।
लिफ्ट सिँचाइ योजनाले त्यहाँका स्थानीयको वर्षौंदेखिको पानीको समस्या समाधान हुनेछ भने उत्पादकत्वमा समेत वृद्धि हुने देखिएको छ। यसले सिँचाइको अभावका कारण बाँझिएका खेत बारी समेत प्रयोगमा आउने गाउँपालिकाको भनाइ छ। युवराज विष्ट, भोजपुर।
बुटोल भैरहवा औद्योगिक करिडोरमा सञ्चालित 23 उद्योगलाई 4 वर्ष अघिको ट्रङ्क लाइन विद्युत महसुल बुझाउन नेपाल विद्युत प्राधिकरणले ताकेता गरेपछि उद्योगी समस्यामा परेका छन्। 4 वर्षपछि उद्योगीलाई लगाएको ट्रङ्क लाइन महसुलको विवाद 1.5 वर्ष बित्दा पनि अझै टुङ्गिएको छैन।
विगतका वर्षहरूमा पनि नसुल्झिएको समस्या र कोरोना महामारीको चपेटामा परेको उद्योगलाई विद्युत प्राधिकरण भैरहवा वितरण केन्द्रले यही असार 13 गते पत्राचार गरी असार मसान्तसम्म पुरानो डेडिकेटर ट्रङ्क लाइन महसुल भुक्तानी गर्न ताकेता गरेपछि उद्योगीहरूले सरोकारवालासँग गुहार गरेका छन्। पञ्चकन्या समूहका सञ्चालक देवेन्द्र श्रेष्ठले आफूहरूले माग र प्रयोग नै नगरेको नियमित भन्दा बढी शुल्क लगाएको र निरन्तर भुक्तानी गर्न ताकेता गरेको बताए।
हामीले ट्रङ्क लाइन भनेको डेफिनेसन पनि सुरुमा थाहा नभएको उद्योगहरू हो। अब अचानक 2076 सालमा विद्युत प्राधिकरणले तपाईँ उद्योग ट्रङ्क लाइनमा जडानु भइसकेछ र तपाईँले ट्रङ्क लाइनको प्रयोग गरिरहेको कारणले तपाईँहरूले बकैता रकम तिर्नुपर्ने भनेर चिठी आयो।
4 वर्षपछि आएर तपाईँको बिल छुटेछ भनेर 67% जरिवाना तिर्न विद्युत कार्यालयबाट पत्र आउनु गलत भएको उद्योगीहरूको भनाइ छ। यशोदा फुड प्राली रूपन्देहीका प्रबन्धक मधुसूदन घिमिरेले आफूहरूको माग सुनवाई नभए उद्योगका ताला चाबी सरकारलाई बुझाउने तयारीमा रहेको बताए।
विद्युत प्राधिकरणले यो करिडोरका 23वटा उद्योगलाई 4 वर्ष पछाडि तपाईँहरूको चाहिँ बिल छुटेछ, तपाईँहरूले चाहिँ छुटेको बिलको पैसा तिर्नुहोस् भनेर अहिले आएर चाहिँ हामीलाई ताकेता पत्र लेख्छ। अब यो हामीलाई थाहै नभएको कुरा, त्यो पनि 4-4 वर्ष पछाडि आएर तैँले पैसा तिर भनेर भन्दा त हामीले तिर्न सक्ने कुरा त हाम्रो हुँदै होइन। अझ यसमा पनि जबरजस्ती गर्दै आउँछ भने त हामीले उद्योगी यो क्षेत्रका 23वटा उद्योगीहरू सबैजना मिलेर भएका सबै उद्योगका ताला चाबीहरू लिएर गएर विद्युत प्राधिकरणमा ल हजुरले चलाउनुहोस्, जे गर्ने गर्नुहोस् भनेर हामीले बुझाउने भन्दा हाम्रो विकल्प छैन।
नेपाल विद्युत प्राधिकरण नयाँ बिल वितरण केन्द्रका प्रमुख सञ्जय मिश्र उद्योगलाई केन्द्रको आदेश अनुसार बिलिङ गरिएको बताउँदै यो समस्या केन्द्रबाट मात्र समाधान हुन सक्ने बताए।
कतिपय उद्योगहरूले लोडसेडिङको टाइममा पनि बिजुली उपयोग गरेका छ, बिजुली लिएका छ। त्यस्तोलाई चाहिँ जुन कतिपय ग्राहकहरू ट्रङ्क भनेको एउटा सबस्टेसनदेखि लिएर अर्को सबस्टेसनलाई जोडेको र त्यस बिचमा परेको ग्राहकलाई ट्रङ्क ग्राहक भन्छौँ। त्यस्ता ग्राहकहरूले यदि लोडसेडिङको बेलामा पनि बिजुली प्रयोग गरेको छ भने त्यस्ता ग्राहकलाई चाहिँ ट्रङ्क बिल गरिएको छ र उसले ट्रङ्क बिलको चाहिँ पैसा बुझाउनु पर्ने तागत माथिबाट भएअनुसार हामीले पनि पत्र पठायौँ।
औद्योगिक करिडोरका विद्युत महसुल पीडित 23वटा उद्योग संयुक्त रूपमा विद्युत प्राधिकरणले उद्योग नै विस्थापित गराउने योजनामा लागेको भन्दै आन्दोलित भएका छन्। नेपाल विद्युत प्राधिकरण भैरहवा वितरण केन्द्रले आफ्नो आन्तरिक समस्या मिलान गर्ने क्रममा बुटवल भैरहवा करिडोरमा रहेका उद्योग तथा नयाँ मिल तथा बुटवल वितरण केन्द्रले गरी 23वटा उद्योगलाई ठूलो जरिवाना लगाएको छ। सबै उद्योगको गरी कुल करिब 40 करोड बढी जरिवाना शुल्क तोकेको छ। 2072 साल र 2075 सालदेखिको नेपाल विद्युत प्राधिकरणले यी उद्योगबाट 40 करोड बढी रुपैयाँ विद्युत बक्यौता बाँकी रहेको बताउँदै उक्त बक्यौता तिर्न पत्र काटेको छ। दामोदर खनाल, रूपन्देही।
कोरोना महामारीलाई लक्षित गरी सरकारले जारी गरेको निषेधाज्ञाको प्रभाव धार्मिक तथा पर्यटकीय केन्द्रमा पनि परेको छ। दिनहुँ सयौं पर्यटकको घुइँचो हुने बागलुङको प्रमुख पर्यटकीय केन्द्र कालिका भगवती मन्दिर, विश्वकै सबैभन्दा लामो झोलुङ्गे पुल र पञ्चकोट सुनसान बनेका छन्।
कोरोनाको महामारी अगाडि भरिभराउ हुने प्रमुख पर्यटकीय केन्द्र कोरोनाको दोस्रो लहरसँगै स्थानीय प्रशासनले जिल्लामा निषेधाज्ञा जारी गरेपछि बागलुङ 3 महिनादेखि सुनसान छ। गण्डकी प्रदेशको प्रमुख व्यापारिक केन्द्रको रूपमा रहेको बागलुङ नगरपालिका वडा नम्बर 1 मा अवस्थित प्रसिद्ध धार्मिक शक्तिपीठ कालिका भगवती मन्दिर बागलुङ र पर्वत जोड्ने विश्वकै सबैभन्दा लामो 567 मिटर झोलुङ्गे पुल र बागलुङ नगरपालिका वडा नम्बर 6 मा रहेको सर्वसिद्धि धाम पञ्चकोट यति बेला सुनसान छन्। कालिका भगवती मन्दिरमा अहिले नित्य पूजा मात्रै हुने गरेको कालिका भगवती मन्दिर व्यवस्थापन समितिले जनाएको छ।
यो समयमा सरकारलाई छिटोभन्दा छिटो खोपको व्यवस्था मिलाउन र आम नागरिकहरूलाई स्वास्थ्य मापदण्ड अपनाएर सकेसम्म छिटो यो देशबाट कोरोना भाइरसलाई अन्त्य गर्नको निम्ति हामी सबै एक ढिक्का भएर लाग्नुपर्ने आवश्यकता चाहिँ हामी देख्छौँ।
कोरोनालाई लक्षित गरी प्रशासनले जिल्लामा निषेधाज्ञा जारी गरेपछि मठ मन्दिर, पर्यटकीय केन्द्र सबै बन्द छन्। यसले सबै क्षेत्रमा असर पुर्याएकाले कोरोना विरुद्धको खोप यथाशक्य छिटो सबैलाई दिएर पर्यटन क्षेत्रलाई सहज बनाउनु पर्ने व्यवसायीहरू बताउँछन्।
बागलुङको पर्यटकीय मुटुको रूपमा रहेको बागलुङ कालिका मन्दिर ठप्प हुँदाखेरि समग्रमा बागलुङका होटल व्यवसायीहरू र यस व्यवसायसँग रिलेटेड, पर्यटन व्यवसायसँग रिलेटेड सबै बिजनेसहरू एकदम ठप्प भएको अवस्था छ।
बागलुङ जिल्लामा कोरोना संक्रमण बढेको कारण प्रशासनले निषेधाज्ञा जारी गरेको हुँदा यसलाई खुलाउन सबै जनतालाई कोरोना विरुद्धको खोप लगाउने वातावरण सृजना गर्न जरुरी रहेको राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष शैलेन्द्र कुमार श्रेष्ठले बताए।
आम जनताको लागि भ्याक्सिन खोप हो। त्यसैले राज्यले चाहिँ छिटोभन्दा छिटो सबैले पाउने व्यवस्था मिलाएको खण्डमा योभन्दा अरू उपायहरू के छैन जस्तो लाग्छ। र यहाँका प्रशासनले चाहिँ गरेको कामको चाहिँ यो शान्ति सुरक्षा लगायतका हरेक कुरामा चाहिँ अत्यन्त राम्रो भूमिका खेलेको छ।
स्थानीय प्रशासनले जिल्लामा लगाउँदै आएको निषेधाज्ञा एक महिना यता केही खुकुलो बनाएर पसल, बैंक तथा वित्तीय संस्था सञ्चालन गर्ने अनुमति दिएको छ। तर धार्मिक मठ मन्दिर, पर्यटन केन्द्र, विश्वकै लामो झोलुङ्गे पुल, होटल, रेस्टुरेन्ट, पार्टी प्यालेस लगायतका क्षेत्रलाई अझै पनि उच्च जोखिममा राखेकाले बन्द हुँदा धेरै क्षेत्र प्रभावित बनेका छन्।
अबको पालो एभिन्युज एट मौसमको। यतिबेला देशैभर मनसुन सक्रिय रहेकाले सातै प्रदेशमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। अपराह्नपछि प्रदेश 1, बागमती प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको छ भने बागमती प्रदेशका एक दुई स्थानमा धेरै भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:14 भयो भने सूर्यास्त साँझ 7:03 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।